नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर हामी जोडिएका छौँ पवित्र तीर्थस्थल देवभूमि देवघाट धामबाट नै। यो जुन क्षेत्र छ, यो क्षेत्रमा चाहिँ हामी किन आएका छौँ भनेर तपाईँलाई देखाउँदै गर्दाखेरि चाहिँ यो जुन तपाईँले देखिराख्नु भएको छ मेरो पृष्ठभूमिमा, मेरो जुन यो ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको जुन यो दृश्य छ, यो चाहिँ देवघाट धाममा रहेको गौशाला हो। देवघाट धाम चितवनतर्फ रहेको देवघाट धाममै रहेको, जस्तै यता बागेश्वरी पनि छ माथि गौशाला, त्यसपछि गएर यो देवघाट धाममा रहेको गौशाला हो। यहाँ चाहिँ कुन तरिकाबाट चाहिँ गाईहरूलाई हेरचाह गरिँदो रहेछ, कसरी गाईहरू संरक्षणमा बसेका छन् त भनेर चाहिँ आज हामी यही हेर्नको लागि हामी विशेष आएका छौँ। र त्यसपछि गएर विशेष कुराकानी गर्नेछौँ हामी आज। रमाइलो कुराकानी चाहिँ भित्र रहनुभएको दाईहरूसँग पनि है त। आज यो गौशाला पनि एकचोटि हेरौँ न, गाईहरू बस्ने ठाउँ कस्तो रहेछ त हेरौँ। यतिखेर चाहिँ हामी आइसकेका छौँ यो गौशाला देख्न सक्छौँ हामी। गौशालामा चाहिँ हामी फेरि आउनुहोस् न, म जस्ट एउटा त्यो कस्तो तरिकाबाट चाहिँ मजासँग गाईहरू बसिरहेको छ म, किनकि अहिलेसम्म म आएको पनि छैन यो ठाउँमा चाहिँ। आज एकचोटि हेर्न मन लाग्यो गाईहरू कस्तो छन्। अझै जति पनि गाई छन् र यहाँ भएका जुन जति पनि गाई छन्, यो गाई चाहिँ सबै फेरि लिएर आएर तपाईँको छाडिएका गाई हुन्। सबै जति पनि छन् छाडिएका गाईहरू चाहिँ यतिखेर आज धेरै पछि हेर्न मन लाग्यो। सब छाडिएका गाईहरू कस्तो तरिकाबाट बसिरहेको छन् त भनेर। सबै जति पनि गाई देखिरहेको भएको छ, जति पनि गाई छन् यो सबै गाई चाहिँ देवघाटमा लिएर आएर छाडिएका गाई हुन् सबै। र यिनीहरूले त्यतिखेर चाहिँ देवघाटमा सहारा पाइरहेका रहेछन्। यहाँ चाहिँ यतिखेर दाइ हुनुहुन्छ, एकदमै रमाइलो कुराकानी गर्नेछौँ गाईहरूलाई कसरी हेरचाह गर्नुभएको रहेछ भनेर। दाइलाई चाहिँ म तपाईँलाई बोलाउन चाहन्छु, आउनु सक्नुहुन्छ तलतिर आउनुहोस् न, एकछिन आउनुहोस् न, तपाईँसँग एकदम रमाइलो कुराकानी गर्न मन लाग्यो।
हजुर
यो देवघाटको गौशालामा चाहिँ गाई हेरेर बस्नु भएको छ है।
हजुर,
यतिखेर चाहिँ दाइ हजुर, अनि हजुरको नाम चाहिँ के नि?
मेरो नाम तुलबहादुर।
तुलबहादुर। घर चाहिँ कहाँ नि हजुरको?
घर मेरो हात्तीबाङ भन्छ गाउँ।
हात्तीबाङ।
हजुर,
हात्तीबाङ, हात्तीबाङ कुन ठाउँ रे हात्तीबाङ?
हात्तीबाङै भनौँ न।
हात्तीबाङ
यो फिस्लिङबाट जान्छ सर।
हात्तीबाङै हो,
फिस्लिङबाट जान्छ नि माथि। ए हात्तीबाङ तपाईँको गाउँमा हो भने चाहिँ हामी गएको रहेछौँ।
माथि।
तपाईँको गाउँमा चाहिँ हामी हात्तीबाङको जस्तै अब योभन्दा अगाडिपट्टि एउटा भिडियो हालेको थियो नि हामीले, एउटा स्कुलको बच्चाको भिडियो हालेको थियो नि, हो त्यो चाहिँ ठ्याक्कै हात्तीबाङ गाउँको भिडियो है दर्शकवृन्द। त्यसपछि गएर चाहिँ उहाँको गाउँमा चाहिँ हामी गएका रहेछौँ। त्यसै गरी देवघाटमा चाहिँ गाई हेरेर बस्नु भएको छ, गाईको हेरचाह गर्नुहुन्छ है।
हजुर, गाई
अनि त्यसपछि कतिवटा गाई छन् अहिले यतिखेर देवघाटको यो गौशालामा?
अहिले 25 वटा छ।
25वटा।
हजुर, दुई ठाउँमा तल यहाँ।
तल र माथि।
ए तल र माथि गएर 25वटा गाईहरू चाहिँ छन् देवघाटमा चाहिँ। अनि सबै जति पनि गाई छन् सबै छाडियो गाई हो नि देवघाटमा ल्याएर,
यो सबै छ देवघाटमा छोडेर गएको छ।
हजुर, जम्मै छोरा गाई हो।
सबै बेवारिसी अवस्थामा भेटेर ल्याएर राखेको गाई हो है।
हजुर हजुर
सबै जति पनि छन् बेवारिसी अवस्थामा चाहिँ राखेका गाईहरू चाहिँ यहाँ रहेका छन्। यहाँले चाहिँ त्यसपछि अनि श्रीमान श्रीमती हुनुहुन्छ जहाँसम्म लाग्छ हो है,
हजुर हजुर,
हजुर हो।
श्रीमान श्रीमती हुनुहुन्छ। त्यसपछि बच्चाहरू पनि छन् क्या है,
छ सर।
छ, दुईवटा छोरी छ, एउटा छोरा, तिनजना छौँ हामी।
बच्चाहरू पनि छन्। हजुरको फ्यामिली चाहिँ यहाँ बसेर देवघाटमा गाईहरू हेरचाह गर्नुभएको छ। त्यसपछि गएर अनि के छ अनि के के खुवाउनुहुन्छ गाईहरूलाई, कसरी कसरी हेरचाह हुन्छ?
गाईलाई सर पराल अनि 12 बजीलाई 11 बजे फुकेर लाने।
लान्छु बिहानमा दाना खुवाउँछु।
अनि बेलुका ठ्याक्कै ए
दाना भन्नु न अहिलेसम्म अब चापटाहरू चाहिँ आइपुगेको छैन। अनि अब त्यही अब बोकेको दाना, पसलको दाना ल्याएर खुवाउँछु।
चापटहरू चाहिँ किन, चापटहरू किन आइपुगेको?
अब चापट अब खै यही कमजोरीले गर्दा आइन पुगेको होला, अब पैसा पुगेको छैन, अब त्यस कारणले नआएको होला।
ए जस्तै यो गाईहरूलाई हेर्नको लागि चाहिँ पैसा नपुगेको भएर चाहिँ चापटहरू आइसकेको छैन।
हजुर,
ओ अनि के छ?
पराल सिजन पराल सिजन लाग्यो सर, पराल नै अहिले।
अब पराली सिद्धिनु लागेको छ, अब पराली छैन, अब धेरै समस्या छ।
ए पराल पनि छैन है।
हजुर, पराली पनि छैन।
अनि के ए जङ्गलको भनेपछि अहिले चाहिँ जङ्गलको तपाईँको घाँसहरू र अनि पराल र चापट खायो, त्यही पनि पराल पनि सकिन लागेको रहेछ, त्यही त नि।
हजुर, पराल पनि सकिन लाग्यो।
ए आर्थिकमा चाहिँ यहाँ चाहिँ कसले हेर्नु भएको छ, कसो छ आर्थिकमा चाहिँ?
बाबुराम।
बाबुराम तिवारी
बाबुराम, बाबुराम
हजुर,
उहाँले हेर्नु भएको छ आर्थिकमा चाहिँ। त्यसपछि भनेपछि पराल अब के छ भनेपछि आर्थिक सर्टेज भएको रहेछ गौशालालाई अहिले चाहिँ है।
बाबा सदस्य पनि भएको सर अहिले।
अहिलेसम्म अब त्यही बाबुराम तिवारीले ल्याइदिएछ भनौँ न पराल।
ए हो अहिलेसम्म त्यही त होइन, गाईको विषयमा चाहिँ अहिले चाहिँ उहाँले गर्नुभएको छ।
जे मुनि नै गर्नुभएको छ।
तलतिरबाट पनि विशेष सहयोग गाईको लागि चाहिँ अब व्यवसाय गाई चाहिँ बाबुराम तिवारी भनेको चाहिँ स्थानीय व्यक्ति हुनुहुन्छ देवघाट धामको, र गाईको चाहिँ अब सबै व्यवस्थापनहरू चाहिँ उहाँले चाहिँ हेर्नु भएको छ, अध्यक्ष हुनुहुन्छ जहाँसम्म लाग्छ हामीलाई चाहिँ।
नुन ल्याइदिनुहुन्छ, नुन ल्याएर दिएको छ।
त्यसपछि गएर त्यही त आज एकदमै गाई हेर्न मन लागेको थियो एकचोटि, कसैले हान्छ कि हान्दैन गाईहरूले?
हान्दैन सर।
जाउँ न त तपाईँसँग गएर आएको छ गाईहरूको यसो हेरौँ न त गाईहरू कस्ता आज।
हान्दैन।
त्यही त नि मैले नचिनेको गाई, किनकि यो सबै जति पनि गाई थिए सबै बेवारिसी अवस्थामा देखा गाई थिए, कुनै पातला थियो अलिकति यसो अलिकति हेर्न लागेको कति चिल्ला चिल्ला भएको रहेछ, अलिकति यता आउनु फेरि।
माले ए नाले मजाले
आहा है, सबै बेवारिसी अवस्थामा भएका गाईहरू नि।
है माले मजाले माले है रातु रातु मुदार हो रातु।
यी बाछाहरू भए, यी चाहिँ बाछाहरू भए।
हजुर, अच्छा।
बाछाहरू आएको कति कति रमाइलो रहेछ त्यही त नि, पछि चाहिँ त्यही हो दर्शकहरू, यो चाहिँ देवघाटबाट रहेको गौशाला ठ्याक्कै तपाईँको चौकीबाट सिधै माथिपट्टि चाहिँ यसको बाटो छ है, यो गौशालामा आउने बाटो चाहिँ है। र विशेष चाहिँ प्रचार पनि नभएको, फेरि यो गौशाला प्रचार प्रसार पनि नभएको, यत्तिकै लिएर आएर चाहिँ त्यसपछि गएर समितिहरूले चाहिँ अब राख्नुभएको, त्यसपछि गएर अनि त्यही भएर अलिकति थोरै आर्थिक हिसाबले पनि गाह्रो परेको रहेछ यो गौशालामा चाहिँ। आज विशेष गरी हामी कुनै पनि उद्देश्यका साथ होइन, किनकि आज हामी वन विहारको लागि आज हामी मजासँग वन जङ्गल भ्रमण गरौँ भनेर काम गर्दा गर्दै बोर भएर चाहिँ हामी ठ्याक्कै माथि आएको बेलामा गाईहरू चरिरहेको देख्यौँ हामीले। अनि त्यसपछि गएर अनि के रहेछ त गौशालामा जाउँ न एकचोटि गौशालामा पुगौँ भनेर चाहिँ आज गौशालामा आइयो। यो चाहिँ देवघाटको गौशाला, देवघाट चितवनतर्फको विशेष 25वटा गाई चाहिँ यहाँ रहेका रहेछन्। बाछा बाछी गएर 25वटा हो नि है?
हजुर, बाछा बाछी।
हजुर, बच्चा बाछी
बाछा बाछी गएर 25वटा गाई। त्यही त नि। तलतिर कतिवटा छन्? तलतिर चाहिँ तलतिर पनि 6वटा हुन्।
छवटा छ सर।
हजुर,
यो घर अगाडि बाँध्नु भएको?
यहाँ अगाडि
हजुर, त्यही क्षेत्र विकासै
ए क्षेत्र विकास समितिको घरमा बाँध्नु भएको छ।
यो क्षेत्र विकासको घर अगाडि सहारामा बाँधेको छु।
ए ए ए ए त्यसपछि गएर दोस्रो तलतिरको गौशाला हो यो होइन? हामी 6वटा छ यहाँ चाहिँ,
छवटा छ।
6वटा चाहिँ लगभग। यो नयाँ हो यिनीहरू पनि?
यिनीहरू नयाँ होस्, यहाँ पुरानो भनेको त एउटा मात्रै छ।
यिनीहरू कहाँदेखि आएका यिनीहरू चाहिँ?
यिनीहरू खै कहाँदेखि ल्यायो कहाँदेखि आयो यिनीहरू यहाँ छोड्दैन
छाडिदिएको यिनीहरू पनि है? बिमा गरेर गाई रहेछ, छोडिएछन् है?
छोड्दैछ सुन, सबै बिमा गर्ने क्या छोड्छ कि हान्दैन त,
हान्नु त हान्दैन नि होइन? ए
हान्नु त हान्दैन।
रमाइलो रहेछ त सबै गाई चाहिँ आनन्दको रमाइलो गाई रहेछ। र यो चाहिँ ठ्याक्कै बाटोमा, ठ्याक्कै तलपट्टि हाम्रो घरको बाटोमा चाहिँ जन्मिने बित्तिकै मैले बोकेको थिएँ। मैले त्यसपछि गएर नि हाम्रो क्यामेराम्यान भाइ जो हुनुहुन्छ अहिले पछाडिपट्टि दृष्टि भाइ, उहाँले हामीले भएर त्यसपछि यसलाई चाहिँ लिएर गएर कुँडो सुँडो खुवाएर यसको कति स्याहार गरेको, आज चाहिँ माथि आइसकेको रहेछ यो चाहिँ। पछि अब हामी पनि कामतिर व्यस्त, हामी पनि बाहिर बाहिर व्यस्त। मजासँग बसेको छन् गाईहरू त, बाफरे ठिक छ, रमाइलो लाग्यो। यो गाई अपाङ्ग गाई हो चाहिँ,
यही हो अपाङ्ग गाई, बङ्गरा गाई यही हो।
अपाङ्ग गाई चाहिँ यो। हुन्छ दर्शकवृन्द, यति मात्रै आज जस्तै वन विहारको लागि आज हामी आएका थियौँ र जङ्गल घुम्दै गर्दाखेरि चाहिँ गौशाला देखिसकेपछि गौशालाको पनि तपाईँहरूलाई एकचोटि भ्रमण गराइदिउँ मात्रै भएर चाहिँ आज हामीले चाहिँ यो सामग्री, यो भिडियो सामग्री लिएर आएका छौँ। त्यसपछि यति नै भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। मेरो प्यारो भाइ दृष्टि न्यौपानेको साथमा तपाईँको साथी विकसित। Bye bye.